नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा। अपडेट सुरु गरौँ नेपाल टेलिकमले वितरण गर्ने ई-सिम सम्बन्धी समाचारबाट। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आज शुक्रबारबाट इम्बेडेड सिम अर्थात् ई-सिमको व्यावसायिक सुरुवात गरेको छ। हाल बजारमा उपलब्ध हुने प्लास्टिक तथा धातुबाट निर्मित चिप जडित कार्डको विकल्पमा कम्पनीले मोबाइल तथा अन्य डिजिटल उपकरणमा इम्बेड अर्थात् मोबाइलमा जडान गर्न सकिने ई-सिम ग्राहकलाई उपलब्ध गराउने भएको हो। सुन्धारा काउन्टरबाट शुक्रबारदेखि ग्राहकलाई निःशुल्क ई-सिम उपलब्ध गराइने टेलिकमले जनाएको छ। यो सँगै ई-सिम सपोर्ट गर्ने मोबाइल सेट भएका ग्राहकहरूले नयाँ प्रविधिको सिम प्रयोग गर्न सक्ने भएका छन्। हाल फिजिकल सिम प्रयोग गरिरहेका नेपाल टेलिकमका ग्राहकले आफ्नो पोस्टपेड र प्रिपेड सिमलाई निःशुल्क ई-सिममा परिवर्तन गर्न सक्नेछन्। त्यसैगरी नयाँ पोस्टपेड लिन चाहने ग्राहकलाई हालको बिक्री मूल्यमा ई-सिम उपलब्ध गराइने समेत उल्लेख गरिएको छ। प्रिपेडको हकमा भने तत्कालै नयाँ सिम कार्ड लिनेलाई ई-सिम उपलब्ध नहुने बताइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् एमडीएमएस बिहिबारबाट लागू गरेको छ। यो सँगै मोबाइल सेटको गैरकानूनी आयात, बिक्री वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित बनाइने र चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ तथा ब्लकिङ गरी नेपालभित्र त्यस्ता मोबाइल नचल्ने व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। भदौ 30 गतेसम्म विदेशबाट व्यक्तिगत तवरमा ल्याइएका मोबाइल सेट लगायत सबै पुराना मोबाइल सेटहरू स्वत एमडीएमएस प्रणालीमा दर्ता हुने व्यवस्था मिलाइएको छ। यसैबीच प्राधिकरणले अबदेखि सिस्टममा चेक गरेर मात्र मोबाइल खरिद गर्न पनि आग्रह गरेको छ। अन्तर्स्थानीय तहमा सरुवा भएका कर्मचारीले अनलाइनबाटै आफ्नो पत्र लिन सक्ने भएका छन्। सरुवा भएर पनि पत्र हात नपरेका कर्मचारीलाई लक्षित गर्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनलाइनबाट सरुवा पत्र डाउनलोड गर्न सक्ने सुविधा ल्याएको हो। यसका लागि कर्मचारीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा गई राष्ट्रिय किताबखानामा अद्यावधिक भए बमोजिम आफ्नो विवरण जस्तै कर्मचारी सङ्केत नम्बर, मोबाइल नम्बर र जन्ममिति सबमिट गरी आफ्नो पत्र डाउनलोड एवं प्रिन्ट गर्न सक्नेछन्। नेपाल टेलिकमले दार्चुलाको विकट स्थान छाङरुमा 4G सेवा सुरु गरेको छ। त्रिदेशीय सिमाना पर्ने दार्चुलाको ब्यास गाउँपालिकाको छाङरुमा नेपाल टेलिकमले हेलिकप्टरबाट उपकरण ढुवानी गरी सेवा सञ्चालनमा ल्याएको हो। यो सँगै नेपाल टेलिकमको 4G सेवा पश्चिम नेपालको अन्तिम सिमानासम्म पुगेको छ। छाङरुमा रहेका करिब 120 जति घरधुरी र 700 जति जनसङ्ख्या तथा अन्य क्षेत्रका गरी करिब 4000 जनसङ्ख्या यस सेवाबाट प्रत्यक्ष लाभान्वित हुने कम्पनीको भनाइ छ। अब छाङरुङको वरिपरि रहेका लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाभी र कुटी तथा टिङ्कर लगायतका क्षेत्र र सिमानासम्म 4G को पहुँच पुगेको छ। फेसबुकमा नक्कली पेज बनाई अनलाइनबाट ठगी गरेको आरोपमा सुनसरी घर भई हाल इटहरी बस्ने 23 वर्षीय प्रसीन चौधरी पक्राउ परेका छन्। चौधरीले सामाजिक सञ्जाल फेसबुकमा टी मोबाइल स्टोर नामको पेज खोली उक्त पेज मार्फत ठगी गरेको प्रहरीले बताएको छ। चौधरीले उक्त पेजको दुरुपयोग गरी आईफोन 13 प्रो मोबाइल सेट सस्तो मूल्य अर्थात् 1,25,000 रुपैयाँमा नै बिक्री गर्ने भनी पीडितलाई भन्सार कर, डेलिभरी चार्ज बापत विभिन्न व्यक्तिहरूको ई-सेवा आइडी तथा बैंक खातामा रकम पठाउन लगाई ठगी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनलाई ठगी कसुरमा आवश्यक कारबाही एवं अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको नेपाल प्रहरीले जानकारी दिएको छ। अब इलेक्ट्रोनिक भिसा अर्थात् ई-भिसाको शुल्क डिजिटल कार्ड मार्फत भुक्तानी गर्न सकिने भएको छ। नेपाल राष्ट्र बैंक अन्तर्गत विदेशी विनिमय व्यवस्थापन विभागले बुधबार एक परिपत्र जारी गर्दै यो व्यवस्था लागू गरेको हो। यो सँगै नेपालीले डिजिटल कार्ड मार्फत सहजै ई-भिसाको शुल्क भुक्तानी गर्न सक्ने भएको छ। तर यसका लागि विदेशी नियोगले ई-भिसाको शुल्क विद्युतीय माध्यमबाट भुक्तानी गर्ने व्यवस्था गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। यसरी डिजिटल माध्यमबाट भुक्तानी भएको रकम सम्बन्धित कूटनीतिक नियोग वा संस्थाको नेपालस्थित खातामा जम्मा हुनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। आउँदो शनिबार सफ्टवेरिका कलेज अफ IT and ई कमर्सले ड्रोन वर्कसप गर्ने भएको छ। कलेजमा पढिरहेका विद्यार्थी तथा अन्य कलेजका विद्यार्थी +2, ए लेभल, CBSE पुरा गरेका विद्यार्थीहरू वर्कसपमा निशुल्क सहभागी हुन सक्ने कलेजले जनाएको छ। ड्रोनको परिचय, science of aerodynamics, face tracking project, auto mapping project लगायतका विषयमा वर्कसप केन्द्रित हुने कलेज प्रमुख प्रमोद पौडेलले जानकारी दिएका छन्।
नेपाली बजारमा चिनिया कम्पनी सीएफ मोटोको सहायक ब्रान्ड जिहोको विद्युतीय स्कुटर आउने भएको छ। हिमालयन मोटोराडले ल्याउन लागेको यो प्रिमियम स्कुटर पहिलो पटक नेपालमा ल्याउन लागेको हो। आउँदो असोज 6 देखि राजधानीमा हुने नाडा इभी एक्सपो 2022 का अवसरमा जिहो स्कुटर सार्वजनिक गर्न लागि कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो स्कुटर सिंगल चार्जमा झन्डै 200 किलोमिटरसम्म गुड्न सक्छ। त्यस्तै स्पिड क्षमता 100 किलोमिटर प्रति घण्टा रहेको छ। यस स्कुटरले 218 एनएम टर्क जेनेरेट गर्छ भने 16.7 हर्स पावर उत्पादन गर्दछ। यो स्कुटरमा 3 फरक ride mode, adaptive headlamp, anti theft alarm, smart connect लगायतका फिचर उपलब्ध छन्। विश्वको सबैभन्दा ठूलो मोटरसाइकल निर्माता कम्पनी होन्डाले पनि विद्युतीय सवारी सार्वजनिक गर्ने घोषणा गरेको छ। कम्पनीले एक विज्ञप्ति जारी गर्दै सन् 2025 सम्म 10 वा सोभन्दा बढी मोडलको विद्युतीय मोटरसाइकल बजारमा सार्वजनिक गर्ने घोषणा गरेको हो। कम्पनीले विज्ञप्ति मार्फत नै 11 फरक मोडलका मोटरसाइकलको तस्बिर पनि सार्वजनिक गरेको छ। कम्पनीले 3 ठूला आकारका मोटरसाइकल जापान, अमेरिका र युरोपमा 2024 र 25 को बीचमा सार्वजनिक गर्ने बताएको छ। त्यस्तै साना आकारका मोटरसाइकलमा पनि कम्पनीले काम गरिरहेको र सन् 2025 को अन्त्यसम्ममा सार्वजनिक गर्ने बताइएको छ। यद्यपि कम्पनीले इन्धनयुक्त सवारी निर्माणलाई भने निरन्तरता दिने उल्लेख गरेको छ। इन्धनयुक्त भए पनि वातावरणलाई कम असर पार्ने गरी निर्माण गरिने कम्पनीको भनाइ छ। कम्पनीले सन् 2040 सम्म आफ्ना उत्पादनहरूलाई कार्बन न्युट्रल अर्थात् शून्य कार्बन उत्सर्जन र सन् 2030 सम्म आफ्नो मोटरसाइकलको कुल बिक्रीको 15% हिस्सा विद्युतीय कायम गर्ने लक्ष्य राखेको छ। नेपाली बजारमा रियलमीले नयाँ 5G smartphone सार्वजनिक गरेको छ। कम्पनीले मंगलबारदेखि नेपाली उपभोक्ताका लागि रियलमी 9i 5G smartphone उपलब्ध गराउन थालेको हो। यो स्मार्टफोनमा 2.4 गिगाहर्जको गतिमा सञ्चालन हुने अक्टा कोर CPU रहेको छ। यसमा 5G नेटवर्कको डुअल सिम डुअल स्ट्यान्ड बाईमा राख्न मिल्छ। 5000 mAh battery भएको यो फोनमा सुपर पावर सेभिङ मोड पनि रहेको छ। साथै यो सेगमेन्टकै सबैभन्दा ठूलो सेन्सर र 50 MP को अल्ट्रा HD primary camera सहितको 50 मेगापिक्सलको AI triple camera set रहेको छ। 6 GB RAM तथा 128 GB internal स्टोरेजमा उपलब्ध यो फोनको मूल्य 29,999 रुपैयाँ तोकिएको छ। मिवी ब्रान्डका अडियो डिभाइसहरू नेपाली बजारमा सार्वजनिक हुने भएको छ। नेपालका लागि मिवी प्रडक्टको आधिकारिक वितरक इन्फोनिटी ग्रुप प्रालीले मिवीका 7 नयाँ उत्पादन सार्वजनिक गर्न लागेको हो। कम्पनीले 4वटा साउन्ड बार, 2वटा वायरलेस इयरबड र एउटा नेक ब्यान्ड सार्वजनिक गर्न लागेको जानकारी दिएको छ। यस अन्तर्गत Fort S100, Fort S60, Fort S24 र फोर्ट S16 sound bar सार्वजनिक हुनेछन्। यस्तै डुओबड्स F40 र डुओबड्स F60 ENC wireless इयरबड्ससँगै कोलार क्लासिक प्रो नामक नेक ब्यान्ड पनि सार्वजनिक हुनेछन्। साउन्ड बारको मूल्य करिब 3800 रुपैयाँदेखि 12,000 रुपैयाँसम्म हुने बताइएको छ भने वायरलेस इयरबड्सको मूल्य करिब 2700देखि 3000 रुपैयाँसम्म हुनेछ। यसैगरी नेक ब्यान्डको मूल्य पनि 2700 रुपैयाँसम्म हुने जनाइएको छ। कम्पनीका अनुसार असोज 1 गतेदेखि यी उत्पादन नेपाली बजारमा उपलब्ध हुनेछ। आईफोन 14 सार्वजनिक भएसँगै यसका हार्डवेयरहरूको मूल्यसूची पनि बाहिरिएको छ। आईफोन 14 को अन्य हार्डवेयरहरूको मूल्य पुराना फोनहरूको जस्तै भए पनि कम्पनीले ब्याट्रीको मूल्य भने महँगो बनाएको छ। यसको अर्थ हो, यदि तपाईले आईफोन 14 को ब्याट्री परिवर्तन गर्नु पर्यो भने तपाईको लागि पहिले भन्दा महँगो पर्नेछ। आईफोन 14 सिरिजका फोनहरूको ब्याट्रीको मूल्य $99 अर्थात् करिब 12,600 रुपैयाँ तोकिएको छ, जबकि योभन्दा अगाडिका सिरिजका फोनहरू जस्तै आईफोन 13, 12, 11 र X को ब्याट्रीको मूल्य $69 अर्थात् करिब 9,000 रुपैयाँ मात्र छ। त्यस्तै आईफोन SE भन्दा तलका आइफोनहरूको ब्याट्री फेर्न $49 अर्थात् 6,200 रुपैयाँ तोकिएको छ। यो त कम्पनीले तोकेको रकम हो। नेपाली बजारसम्म आइपुग्दा भने यो रकम थप बढ्न सक्ने अनुमान गर्न सकिन्छ। आईफोन 14 प्रो र आईफोन 14 प्रो म्याक्सको उच्च मागले गर्दा चीनमा रहेको एप्पलको सर्भर क्र्यास भएको छ। प्री अर्डर उपलब्ध भएको 24 घण्टाभित्र 20 लाख बढी मानिसले आईफोन 14 का विभिन्न सिरिज प्री अर्डर गर्दा सर्भर क्र्यास भएको हो। चिनिया उपभोक्ताले बेजिङ स्थित चिनिया ई-कमर्स कम्पनी JD.com मार्फत एप्पलको आधिकारिक वेबसाइटबाट प्री अर्डर गरेका थिए। आईफोन 14 प्रो अर्डर गर्ने प्रयोगकर्ताको संख्या 10 लाख भन्दा बढी थियो भने आईफोन प्रो म्याक्स 8 लाख बढी ग्राहकले प्री अर्डर गरेका थिए। चीनमा आईफोन 14 सिरिजको सिपमेन्ट भने केही दिन ढिलो हुन सक्ने जानकारी पनि आएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।